आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। गौरादह नगरपालिका भित्रका सामुदायिक विद्यालयमा पुगेर आमाहरूलाई उत्प्रेरित गराउने एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम सन्तानका लागि आमा मार्फत जेठ 18 गते आइतबार वडा नम्बर 1 मा अवस्थित लालजनकल्याण प्राथमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने अभिभावक आमाहरूलाई उत्प्रेरित गर्ने काम सम्पन्न भयो। कार्यक्रम मार्फत विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराइयो। कार्यक्रममा वडा नम्बर 1 का वडा सदस्य अन्जु निरौला, व्यवस्थापन समिति अध्यक्ष भूप्रसाद बराल, प्रधानाध्यापक शैलेन्द्र खुलाल, गुरुआमा रिता परियार सहित कार्यक्रम मार्फत उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराईले आमाहरूलाई उत्प्रेरित गर्नुभयो। कार्यक्रममा आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराको विषयमा जानकारी गराइसकेपछि अन्त्यमा हामीले सहभागीहरूसँग प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ गौरादह 1 को लालजनकल्याण प्राथमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले करिब 3 घण्टासम्म चलेको अन्तर्क्रियात्मक कार्यक्रम संक्षेपमा।
सम्पूर्ण आमाहरूमा नमस्कार, सर म्याडमहरूलाई पनि नमस्कार छ। हामी चाहिँ एफएम प्लस गौरादहबाट आएका, विशेष गरी आमाहरूसँग केही कुराकानी गरौँ न भन्ने लागेको छ हामीलाई। आमाहरू सन्तानका लागि सबै थोक हो आमा। हामी आमाको विषयमा कुरा गर्दाखेरि कहिलेकाहीँ हामी बुवाहरू चाहिँ केही पनि होइन र भने जस्ता प्रतिक्रियाहरू कहिलेकाहीँ देख्छौँ नि सामाजिक सञ्जालतिर। सन्तानका लागि बुवाहरूको योगदान पनि धेरै हुन्छ, तर आमाहरूले चाहिँ गर्भमा बोकेदेखि नानीहरूलाई हुर्काउने हो, बाहिर निकालेर 6 महिनासम्म चाहिँ आमाको दुधले मात्रै पुग्छ अरे भन्छ। प्रकृतिले नै आमालाई त्यसरी बनाइदिएको हुन्छ। आमाको सन्दर्भमा कुरा गर्यो भने अहिले मलाई पनि गाह्रो हुन्छ मेरी आमा सम्झिँदै गर्दाखेरि। अब यो मैले एउटा परिकल्पना गरेको चाहिँ मेरी आमा खसेपछि कोरामा बसेका बेला मैले यो कार्यक्रमको परिकल्पना गरेको हो। आमा हुँदाखेरि मैले के गर्न सके सकिनँ, तर आमाहरूको लागि केही गर्नुपर्छ, आमाका सन्तानहरूका लागि आमाहरू सबै थोक गर्न तयार हुनुहुन्छ भने यो विषयमा आफ्ना सन्तानहरूलाई असल बनाउने, ठुलो मान्छे बनाउने, ज्ञानी बनाउने काममा विद्यालयको त भूमिका हुन्छ नै, तर विद्यालयको भन्दा 50औं गुणा बढी आमाहरूको हुन्छ। त्यसकारण आमाहरूसँग यो विषयमा केही छलफल गरौँ न भनेर यो परिकल्पना गरिएको कार्यक्रम हो। त्यसकारणले हामी केही विषयहरूमा यहाँहरूसँग छलफल गर्दै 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 आज कुराकानी गर्छौँ। केही कुरामा ध्यान दियौँ भने हामीले याद गरिरहेका कुरा हामीले सामान्य हिसाबमा सोचिराखेका हुन्छौँ कति कुरालाई, तर ती सामान्य कुराले पछिसम्म दीर्घकालीन रूपमा असर पार्छ। सानैदेखि हामीले ख्याल गरेनौँ भने हाम्रा नानी बाबुहरूमा गलत बानी बस्यो भने उनीहरू गलत बाटोमा पुग्छन्। त्यो चाहिँ हाम्रै व्यवहार देखेर पनि पुग्न सक्छन्, हामीले नसिकाएका कारणले पनि पुग्न सक्छन्, हामीले ख्याल नगरेका कारणले पनि पुग्न सक्छन्। त्यस कारणले गर्दाखेरि यी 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 कुराहरू छन्, यसमा चाहिँ हामी यसो गरौँ न भन्ने हो। गरेका छौँ कि छैनौँ यहाँहरूले भन्नुहुन्छ, गरेका छैनौँ भने गरौँ। अब नराम्रो कुरा बानी हाम्रो केही छ भने त्यो बच्चाले त्यहीबाट हामीसँग सिकिराखेका छन् भने त्यो चाहिँ नगरौँ है पनि भन्ने हो। आज एउटा महत्त्वपूर्ण विषय छ। सुरुमा चाहिँ हामी आमाहरूबाटै प्रवेश गर्छौँ, त्यसमा पनि गुरु आमाबाट है। गुरु आमाले घरमा आफ्ना सन्तान पनि हुर्काउनु भएको हुन्छ, अनि स्कुलमा साना नानीहरूको पनि स्याहार सुसार गर्दै हुर्काउनु भएको हुन्छ। त्यो नानी हुर्काउँदै गर्दाखेरि के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषय चाहिँ गुरुआमाहरूलाई अझ धेरै थाहा हुन्छ जस्तो लाग्छ मलाई, हैन? त्यही भएर म गुरुआमा, यस विद्यालयमा अध्यापन गराउनु हुने गुरुआमा, साना नानीहरू हुर्काउँदै गर्दाखेरि के ख्याल गर्नुभएको थियो, आमाहरूले कस्ता कुरामा ख्याल गर्ने, के लाग्छ, ती कुरा छोटकरीमा भनिदिनु हुन आग्रह गर्दछु। अगाडि
मैले चाहिँ आज आमाहरूलाई, उहाँले पहिला नै भन्नुभएको थियो, म्याडम तपाईँले चाहिँ एकचोटि त्यहाँ यसो बोलिदिनु न, तपाईँले बच्चाहरू पनि हुर्काउनु भएको छ र साना साना नानीहरूलाई पनि तपाईँहरूले यसो बच्चादेखि नै ख्याल गरिदिनु भएको छ, एकचोटि भनिदिनु न भन्नुभएको थियो होइन। अब कस्तो हुन्छ भने तपाईँहरूको नानीहरू बिहान कोही नानीहरू त खाना पनि नखाइ आएको भन्छन् हामीसँग होइन, आज त म्याम मैले त खाना नखाइ आएँ भनेको हुन्छ। त्यस्तो भएपछि नानीहरूले चाहिँ कस्तो हुन्छ भने स्वास्थ्य नै ठिक छैन भने पढ्न उहाँहरूलाई गाह्रो हुन्छ होइन। उनीहरूलाई चाहिँ कतिखेर खाजा पाक्छ र खाउँ भन्नेतिर मात्रै ध्यान गइरहेको हुन्छ। कतिपय बच्चाहरू त्यस्तो पनि छ। अनि आमाहरूले चाहिँ के ख्याल गरिदिनु पर्यो भने अब तपाईँहरू त काममा जानुहुन्छ होइन, काममा जानुभन्दा अगाडि नै नानीहरूले के खाएर जान्छ त भन्ने कुरा चाहिँ अग्रिम नै तपाईँहरूले चाहिँ खानेकुराहरूको व्यवस्था गरिदिनु पर्यो, पौष्टिक आहारहरूदेखि लिएर होइन। उहाँहरूलाई चाहिँ अब हामी बच्चा त जन्मिन्छ, जन्मेदेखि उहाँहरूलाई चाहिँ पौष्टिक आहार साथसाथै उहाँहरूलाई पोलियो खोपहरू लगाउने होइन, त्यस्तो कुराहरूको पनि आमाहरूले ख्याल गरिदिनु पर्छ। अनि हामीलाई अब यो बच्चाहरूलाई चाहिँ त्यसरी तपाईँहरूले ख्याल गरिदिनु भयो भने उहाँहरूले चाहिँ पढ्नमा अलिकति चाँगर हुन्छ कि जस्तो लाग्छ मलाई होइन। कतिपय बच्चाहरू यहाँ आउँछन् अनि आज त मम्मीहरू काममा जानुभयो, छिट्टै खानाहरू पनि बनाउनु भएको थिएन, भुटीमाम खाएर आए होइन। बेलुकाको भुटीमाम खाएर आउँदाखेरि यहाँ 1 बजीसम्म खानालाई त उनीहरूलाई कति अब रिङ्गाटा लाग्ने भइरहेको हुन्छ। कतिपय बच्चालाई यहाँ रिङ्गाटा पनि लागेको छ, हामीले भुजा पनि दिएका छौँ, बिस्कुट पनि दिएका छौँ होइन, यहाँ सरहरूलाई सोद्धा हुन्छ। त्यसैले आमाहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्दछु भने बच्चालाई चाहिँ स्कुल जानुभन्दा अगाडि सरसफाइ, अलिकति सरसफाइमा पनि ध्यान दिनुहोस् होइन। बोर्डिङको बच्चा जस्तो टाई बेल्ट हामीले पनि यहाँ उपलब्ध गराएको छ नि त, टाई बेल्ट लगाएर होइन, हामीले दिएको टाई बेल्ट युज गरेर जुत्ता लुगाहरू हामीले बाँडेको छ, ब्यागहरू बाँडेको छ। बोर्डिङको जस्तो राम्रो बनाएर यस्तो लाग्छ कि आफ्नो बच्चाले चाहिँ त्यो ड्रेसअप लगाउँदा आफूलाई यति खुसी लाग्छ। मैले पनि बच्चाहरूलाई सुरुमा त मैले बोर्डिङ पढाएको थिएँ, अहिले मैले सरकारी विद्यालयमै पढाएको छु। तर मैले बच्चालाई जाँदाखेरि मेरो बच्चालाई चाहिँ टक्क लुगाहरू लगाएर फोटोसम्म खिचिदिन्थेँ क्या, अनि खुसी लाग्थ्यो। त्यसैले म विनम्र अनुरोध गर्छु यहाँ सबै आमाहरू आउनुभएको बेला स्वास्थ्य नै धन हो, बच्चाको एकदम स्वास्थ्यमा ख्याल गरिदिनु होला। स्वास्थ्य रहेन भने उनीहरूको भविष्य रहँदैन। म यति नै भन्न चाहन्छु। नमस्कार, बिदा।
धन्यवाद रिता परियार मिसलाई। गुरुआमा हो, जान्नुहुन्छ, धेरै कुराहरू थाहा हुन्छ। हाम्रा नानीहरूलाई जन्मने बित्तिकैदेखि हामीले धेरै कुरामा ख्याल गर्नुपर्ने। आमाहरूलाई थाहा छ नि, मैले चिसो खाएँ भने नानीलाई निमोनिया पो हुन्छ कि, चिसो पो लाग्छ कि, खोकी पो लाग्छ कि भनेर डराई डराई नखाई नखाई हुर्काएका नानीहरू हुन् नि हाम्रा। अब यो नियमित भएन भने हाम्रा साना नानीहरू क ख सिक्दै गर्दादेखि नै उनीहरूको पढाइ छुट्यो भने, उनीहरूले क लेख्न जानेनन् भने, ज्ञ मात्रै लेख्न जाने, अरू मात्रै लेख्न जाने भने कलम लेख्न त नजान्ने भयो नि। कतिपय साना नानीहरूलाई अहिले पनि हामीले नानी बाबुहरूलाई हेऱ्यौँ भने 5मा पढ्दाखेरि क ख लेख्न जान्दैनन्। किन? 2मा पुगेपछि जान्दैनौ भन्न उनीहरूलाई लाज हुन्छ, भन्दैनन्। किन? अब यसका विषय पनि पछि आउँछन्। त्यस कारणले गर्दाखेरि उनीहरूको बाल मस्तिष्कमै नियमित रूपमा सिक्दै जानुपर्ने, माथि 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 जानुपर्ने कुरा एकैचोटि खुड्किलो चढाउन खोजियो भने अथवा नजानेको कुरा नजानिकनै ऊ अर्को कक्षामा गयो भने भोलि उसको पछिसम्म पढाइमा ठुलो असर हुन्छ। हामीले एक दिन दुई दिन मात्रै काहीँ गयौँ, उसलाई लिएर पढाइ छुट्यो भने त्यसको असर पछि ऊ ठुलो मान्छे बन्न नसक्ने, जान्ने मान्छे बन्न नसक्ने, स्वस्थ मान्छे बन्न नसक्ने अवस्था हुन्छ। किन? उसले कुरा जानेन भने त, स्वास्थ्यको कुरा बुझेन भने ऊ स्वस्थ पनि रहँदैन। सबभन्दा पहिला यो कुरा चाहिँ कसले बुझ्नु पर्यो त? आमाहरूले बुझ्नु पर्यो।
त्यसकारणले यो नियमितताको महत्त्व कति हुन्छ, नियमित विद्यालय आएन भने उनीहरूलाई कस्तो असर पर्छ, नियमित आयो भने कस्तो फाइदा हुन्छ भन्ने विषयमा चाहिँ कुरा राखिदिनु हुन म आदरणीय शैलेन्द्र खुलाल सरलाई आग्रह गर्दछु।
जीवनभर काम लाग्ने पनि त्यो संस्कार आमाबाटै प्राप्त हुन्छ र त्यस पछाडि मात्रै विद्यालयतिर आउँछ। र विद्यालयमा आइसकेपछि विद्यालयभित्र धेरै समुदायका मानिसहरू, धेरै आमाहरूका बच्चाहरू आइरहेका हुन्छन् र त्यही संस्कारमा हुर्किएका बच्चाहरू पनि आइरहेका हुन्छन्। एउटा आमासँग हुर्किएको संस्कार भएको बच्चा आउँछ, अर्को आमासँग हुर्किएको संस्कार लिएको बच्चा आउँछ। सबै आइसकेपछि यहाँ मिक्स हुन्छ संस्कार फेरि एकपल्ट विद्यालयमा। अनि त्यो संस्कार मिक्स भइसकेपछि उसले सिक्ने सिकाउने प्रक्रियाहरू पनि विद्यालयमा हुन्छ र उसले त्यसबाट उसले आफ्नो दैनिक जीवनमा सिक्ने क्रम बढ्दै बढ्दै जान्छ। यदि विद्यालयमा विद्यार्थी अनुपस्थित भइदियो भने उसले साथीभाइहरूबाट सिक्ने कुराहरू पनि मात्रै अलिक कमी हुन्छ। विद्यालयमा जस्तो झोला बोकेर नानी बाबुहरू घर गएका छन्, भोलिपल्ट आउँदाखेरि त्यही झोला बोकेर आएको छ। होमवर्क पनि गरेको छैन, लुगा पनि फेरेको छैन, सफा सुग्घर पनि छैन। आशा छ तपाईँहरूले चाहिँ यो काम चाहिँ गर्नुहुनेछ, गर्नुहुनेले धन्यवाद। र त्यसमा अलिकति कमी भएको छ भने त्यो तपाईँहरूले सुधार दिएर विद्यालयलाई चाहिँ नियमित पठाइदिनु हुन म अनुरोध गर्दै, हाम्रो विद्यालयमा 102 जना विद्यार्थीहरूलाई अस्ति हामीले शैक्षिक सामग्री वितरण गरेकोमा अहिले 86 जना विद्यार्थी मात्र छन्, अरू विद्यार्थीहरू घरमा छन् अहिले। हो, यो कुराहरूलाई पनि तपाईँहरूले सोचिदिनु होला।
कुरा छ, कम्तीमा अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिमा रहनुहुनेहरूले चाहिँ अनुगमन गरिदिएदेखि हामीले अनुगमन गर्यौँ भने के कस्ता कुराहरूमा सुधार हुन सक्थ्यो होला भन्ने लाग्छ। यो विषयमा चाहिँ म व्यवस्थापन समिति अध्यक्षज्यूलाई आफ्ना कुरा राखिदिनु हुन, आमाहरूसँग आफ्ना कुरा गरिदिनु हुन आग्रह गर्दछु।
यो एकदम जटिल, सरल, सरस, कम्प्लिकेटेड विषय हो। आमा सबभन्दा पहिलो गुरु आमा हो। अघि पूर्व वक्ता हाम्रो सरले भनिसक्नुभयो, आमाले जे खान्छ बच्चाले त्यही खान्छ। आमाले जे बोल्छ संस्कार त्यहीँबाट सुरु हुन्छ। आमाले जस्तो शब्द प्रयोग, परोक्ष शब्द बोल्नुहुन्छ यदि माताश्रीले भने बच्चाले त्यही परोक्षै शब्द बोल्यो, त्यो कहिल्यै नरम हुन सक्दैन। त्यस कारणले कहाँबाट त्रुटि भइरहेछ, हाम्रो बच्चाहरू किन यसको स्वभाव छैन, यसको शील छैन, छोरी हो भने पछि गएर कस्तो आमाले हुर्काएको रहेछ भन्छ। हेर्नु त, कहाँ गएको छोरी हुन्छ, उसको मिस्टेक हुन्छ, गाली पाउँछ यहाँ आमाले गाली पाउँछ विशेष गरेर। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त घरको वातावरण एकदम शान्तमय बनाउनु पर्यो। बाबु भनेको काठको बारो, कसले कता घिसार्छ, कहाँ जान्छ, के गर्छ त्यति थाहा हुँदैन। तर के त भन्दाखेरि लगभग 6 घन्टा स्कुल आउला, अरू समय भनेको आमासँगै रहन्छ बच्चा, आमासँगै बस्न मन पराउँछ बच्चाले। नजिकको साथी पनि आमा हो, आमा साथी पनि हो, गुरु पनि हो, अघि भनिसक्नु हो, डाक्टर पनि हो, वैद्य पनि हो, धामी पनि हो, झाँक्री पनि हो। बच्चालाई के भएको छ भने पहिला आमाले चाल पाउनुहुन्छ क्या। मेरै बच्चाको कुरा गर्छु म, अरू किन राति एकदम तपाईँ 12 बजी सिरियस भएको रहेछ बच्चा, म त मस्त निदाइरहेको थिएँ। तर के त भन्दा पछिबाट चाहिँ उसले भन्यो कि ल बच्चालाई त यस्तो उसमा सास फेर्ने गाह्रो भयो, सानो समस्या छ, नाकको पुवाल चाहिँ टालिएको रहेछ। हामी त्यो दमकमा चाहिँ के अरे यो चिल्ड्रेन हस्पिटल दौडाएर पुर्यायौँ। अनि डक्टर हाँस्नुभयो, तपाईँ किन अब राति जाँदा उसमा जाँदा पनि बच्चा बिरामी भएपछि खलखल पसिना भयो क्या, किन यस्तो हात्तिनु भएको तपाईँहरू, कहाँ अलिकति यसो तपाईँले त्यहीँ कटन लगाएर यसो निकाल्दै गए, नुन पानी लगाइदियो भइहाल्थ्यो नि, यसरी आत्तिएर किन आउनुपर्छ तपाईँहरू, किन त्यो प्राविधिक कुरा हो त्यो थाहा हुँदैन क्या हामीलाई। बच्चा घ्यार घ्यार गरेपछि पक्कै निमोनिया भयो होला भनेर हामीले लिएर गयौँ। भनेपछि आमा भनेको चाहिँ एकदम संवेदनशील, तपाईँको जतिखेर पनि तयार रहने क्या, उसमा आर्मीको कमान्डो जस्तो क्या, कमान्डो सुत्दा पनि तपाईँको चाहिँ गोलीगट्ठा सहित उस सिटी बज्ने, कतिखेर सिटी बज्छ कतिखेर चाहिँ हुन्छ भनेर कमान्डो एकदम रेडी अवस्थामा बसेको हुन्छ। त्यस्तै आमा भनेको त्यस्तो हो। त्यस कारणले गर्दाखेरि आमाहरूले यदि असल नागरिक दिने हो भनेदेखि, राष्ट्रलाई असल नागरिक दिने हो, असल राजनेता बनाउने हो भने यी हाम्रै स्कुलमा पढेको नानी भोलि गएर प्रधानमन्त्री नबन्ला भन्न को सक्छ?
त्यस्तै स्कुलबाट गएका छन्। त्यस कारणले गर्दा तपाईँहरू असल संस्कार तपाईँहरू भरिदिनुहोस् नानीमा, शिक्षा दिने काम स्कुलको हो। स्कुलले तपाईँहरूको नानीलाई उच्च राम्ररी चाहिँ शैक्षिक के अरे शिक्षित बनाएर पठाउँछ, तर संस्कार भनेको आमाबाटै आउनुपर्छ। आमाबाट आएको संस्कार केही गरे मेटिँदैन क्या। त्यस कारणले आफू संस्कारवान, आफ्नो संस्कारहरू, आफ्नो रीतिरिवाजहरू, आफ्नो धर्म कर्मका कुराहरू बच्चाहरूलाई त्यसमा सरिक गराउनुहोस्। अनि अर्को कुरा के छ भनेदेखि स्कुल पठाउने, नानीहरूलाई स्कुल पठाउनमा विशेष गरेर आमाकै भूमिका रहन्छ। एक दिन पनि चाहिँ अब मेरो स्कुलमा अस्तिदेखि हाम्रो सञ्चालक समितिले निर्णय गरेको छ, एक दिन यदि बिना कारण जस्तो घरमा तिथि कार्यहरू भयो भनेदेखि र त्यस्तो मरिमराउ पर्यो भनेदेखि त्यस्ता भन्दा ती भनेका के अरे भवितव्यका कार्यक्रम हुन्, तीभन्दा बाहिरका उसमा चाहिँ बजार जानका लागि अथवा काहीँ भेट बिहामा जानको लागि बच्चालाई चाहिँ स्कुलबाट लगियो र त्यो चाहिँ खबर गरिएन भने दिनको 10 रुपियाँ गैल जरिवाना लिने भन्ने अस्ति निर्णय गरेको छ। अब यो महिनादेखि त्यो कार्यक्रम लागू हुन्छ। अनिवार्य रूपमा चाहिँ जो स्कुलले सबै कुराहरू दिएको छ, तपाईँको सिटी भाडा तपाईँको चाहिँ फ्री गरिदिएको छ, सिटी भाडाहरू अभिभावकसँग लिएको छैन, ब्याग डोनरहरू जुटाएर के अरे तपाईँको चाहिँ ब्यागहरू दिएको छ, कपीहरू दिएको छ, पेन्सिलहरू दिएको छ, शैक्षिक सामग्री लुगा दिएको छ, सबै कुरा दिएको छ, टाई बेल्टहरू दिएको छ। तपाईँको चाहिँ एडमिसनको नाममा कुनै पनि कस्ट लिएको छैन, हिडन कस्ट त छँदै छैन, कुनै पनि कस्ट लिएको, फ्री अफ कस्टको शिक्षा छ। त्यति के अरे फ्री हुँदा हुँदै पनि तपाईँहरूले आफ्नो नानी घरमा राख्नुभयो भने पक्का मलाई हेपेको सम्झिन्छु। मैले यति गरेर डोनरहरूसँग मलाई कति गाह्रो भइरहेछ, डोनरहरूसँग चाहिँ जुटाएर सबै कुरा ल्याएर तपाईँको नानीसम्म पुर्याउनलाई मैले कत्रो तपस्या गरेको छु भने तपाईँले पनि अलिकति कन्ट्रिब्युसन दिनुपर्छ। नानीलाई घरमा त्यस्तो कार्य परेका बेला म भन्दिनँ, त्यो हुँदा पनि अग्रिम हेड सरको नम्बर लिएर जानु होला, जो जोसँग छैन हेड सरलाई चाहिँ सर आज मेरो घरमा यस्तो पऱ्यो नानी आउँदैन भने तपाईँले भनिदिनु होला। तर अनावश्यक रूपमा बजार जाने काममा, अरू परतिर पार्टीमा जाने, भोजमा जाने काममा चाहिँ बच्चाहरू लिएर नजाइदिनु होला प्लिज। बरु बच्चा ऊ के अरे त्यहाँ आफै नगइदिनुहोस्, अरूलाई पठाउनुहोस्, बच्चाहरूलाई स्कुल नटुटाइदिनुहोस्। किनभने आज छुटेको सिद्धो यो सालमा त्यो पाठ दोहोरिँदैन क्या, सिद्धो आज नजानेको ज्ञान त्यो सधैँ अपुरै रहन्छ क्या, कहिले पनि त्यो दोहोरिँदैन। त्यस कारणले गर्दा हरेक दिन नयाँ कुराहरू सिकाइन्छ, हरेक दिन नयाँ ज्ञानहरू दिइन्छ। ती कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम मध्यनजर गरेर आउनुहोला। यसमा त सञ्चालक समितिले के गर्नुपर्छ, के गर्दा स्तर राम्रो हुन्छ, नानी बाबुहरूको चाहिँ पढाइ सुधारिन्छ, म त्यो गर्नलाई जस्तो सुकै कठोरता के अरे कदम चाल्न पनि म पछि हट्दिनँ। स्कुलको भलाइको लागि, तपाईँको नानीका लागि मैले गर्न सक्ने काम के गर्नुपर्छ त्यो बताइदिनुहोस्, म गर्न तयार छु। म यो स्कुलका लागि म जे गर्न पनि तयार छु, तर तपाईँले साथ दिनु पर्यो, नानी पठाइदिनु पर्यो, अनावश्यक रूपमा नानीहरू राखिदिनु भएन, सफासुग्घर गरेर पठाइदिनु पर्यो।
अब जनप्रतिनिधिज्यू आउनु भएको छ, अन्जु निरौला वडा सदस्य हुनुहुन्छ। जनप्रतिनिधिको हिसाबले सबैलाई, अभिभावकज्यूहरूलाई, व्यवस्थापन समितिलाई, शिक्षक शिक्षिकाज्यूहरूलाई भन्नुपर्ने के छ, कसले के गरिदियो भने राम्रो हुन्छ, अझ धेरै आमाहरूलाई, तपाईँ आमा पनि हो, समग्रमा बताइदिनु हुन आग्रह गर्दछु।
यो हाम्रो आमा भन्ने चिजै सबभन्दा सुरुमा त आमा सृष्टि हुन्, देवी हुन् होइन। आमा एउटा मायाकी खानी हुन्। आमाले यो संसारमा विभिन्न खालका सन्तान उत्पन्न गरेको हुन्छ। जो कोही विद्वान पनि भएका छन्, प्रधानमन्त्री, डाक्टर, इन्जिनियर भएका छन् भने कोही बिग्रेका पनि छन्, तर त्यस्तो होइन। आमा एउटा सुरुमा गाउँ टोल बस्तीबाटै आमाबाट यो हाम्रो बच्चा बच्ची र आमाको सन्तान जोडिन्छ। त्यहाँ आफ्नो घर परिवार कस्तो छ त, आफ्नो घर परिवार गाउँ टोल बस्तीबाट पनि आफ्नो बच्चाको रहनसहन र आफ्नो आमा त्यो घर कस्तो छ, त्यो घरबाट जस्तो सिक्यो उस्तै बच्चा बच्चीले पनि ज्ञान सिक्ने हुन्। त्यसलाई हामीले प्रायः त पहिले आमा पनि सज्जन हुनु पर्यो, आमा बाउहरू ज्ञानी हुनु पर्यो, त्यसपछि बच्चा बच्चीहरू सबै कुराहरू आइसकेका छन्। र पनि मैले भन्नुपर्दाखेरि वार्डबाट गर्नुपर्ने कुराहरू, बच्चा बच्ची स्कुल पठाउनुहुन्छ, साना बच्चा बच्चीलाई बाटामा समयमा पठाउनु पर्यो, खानपान एकदम स्वास्थ्य बनाएर समयमा जस्तो भए पनि ठुल्ठुलो नभए पनि सफा सुग्घर सागपात भए पनि दाल भात पकाएर मिलाएर जस्तो समय मिलाएर पोषणयुक्त उनीहरूलाई सही वृद्धि हुने खालका कुराहरू पकाएर लुगाहरू पनि सफा सुग्घर लगाएर पठाउनु पर्यो समयमा। आज छुटेका क्लासहरू भोलि पढ्न पाउँदैनन्, फेरि उनीहरूलाई होइन पढाइमा पनि आज सिकेको क
अब भोलि गृहमा पुग्यो भने त्यो अगाडिको पाठ पढ्न पाउँदैनन्, त्यसले पनि बच्चा बच्चीलाई असर गर्छ। हामीले खानपिनदेखि लिएर लवाइ खुवाइ बसाइ हिँडाइ उनीहरूको बाटामा हिँड्दा हिँड्दै कहाँ हिँड्ने, कसरी गए होइन, कसरी पुगे पुगेनन् भन्ने कुराहरू पनि अभिभावकहरूले बेला बेलामा आएर हप्ताको 2 पटक अथवा 1 पटक आएर उपस्थिति भएर यहाँ अनुगमन गर्नु पर्यो। अनि खानपिन पनि कस्तो खुवाउँदै हुनुहुन्छ, यहाँ खानपिन पनि छ, खाजाको व्यवस्था पनि छ भनेको छ। यति सुविधा हुँदाहुँदै ठुल्ठुलो भवन भएको, ठुल्ठुलो मल भएको बोर्डिङ मात्रै होइन, यो पनि सानो पनि एउटा शिक्षा हो। शिक्षा भनेको सानो कुरा पनि ठुलो ज्ञान हुन्छ। यहीबाट पढेका पनि विद्यार्थीहरू ठुल्ठुला महान विद्वानहरू पढ्न सक्छन्, हुन सक्छन् होइन। त्यो चाहिँ सोच लिउँ, सानै कुरा होस्, सानै सानै लुगा होस्, पुरानै लुगा होस्, तर सफा सुग्घर भएर लाओस्, राम्रो लुगा लाओस्। दिनदिनै नयाँ नयाँ लुगा पनि होइन होइन, उनीहरूको ड्रेस हुन्छ, त्यो ड्रेसलाई सफा सुग्घर भएर सिकाएर। अझ अहिले त वार्ड वार्डमा साबुन सर्फको पनि तालिम आएको छ। हामी दिनभरि अल्छी गएर बस्छौँ, त्यो तालिमहरू सिकेर आफ्नो दैनिकै व्यवहारमा उतार्ने साबुन सर्फ फिनाइलहरू पनि सिकेर आफ्नो घरमा युज गर्न सक्नुहुन्छ, वार्डमा सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय फेसबुकमा हालेको हुन्छ, त्यो तपाईँले हेर्नुहुन्न, हेरेर पनि के गर्ने भन्नुहुन्छ, त्यो अझै उपयोगी हुन्छ। हामी किसान, हामी यो मध्यमवर्ग किसानहरूलाई अति आवश्यक छ। र हामीले बच्चा बच्चीको ध्यान अनि त्यो होमवर्क गरे गरेनन्, पढे पढेनन्, कस्तो खाए स्कुलमा, कस्तो आए, अब आउने समयमा आए कि आएन, हरेक कुराको। अनि अहिले लागु सम्बन्धी पनि बच्चा बच्चीको बिक्री एकदम बढेको छ। काहीँ कतै गएर बा त्यो पो खाएका छन् कि होइन, के पो गरेका छन् कि। अहिले त अब आमाहरू पनि त्यो भनौँ भने होइन नभन नभन पनि भन्नुहुन्छ, चुप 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 भन्नुहुन्छ। कतै गएर त्यो निकायमा लगेर सम्बन्धित ठाउँमा लगेर पुर्याइदिउँ भने पनि सर हामीलाई त्यो निकालिदिनु न, त्यहाँ थुनिएको छ पनि भन्नुहुन्छ। उनीहरूको लागि भविष्यको लागि कहिलेकाहीँ त आमाले पनि कठोर पनि बन्नुपर्छ। माया त हरेक कुरामा दुःख सुखमा साथ दिने आमा हो होइन, आमा नै सृष्टि हो। आमा हरेक सबै बच्चाहरूको उज्जवल भविष्य राम्रो होस्, फलोस् फुलोस् बढोस् होइन, भोलिका दिनमा उन्नति प्रगति गरून्, जागिर खाउन्, हाकिम हुन् भन्ने कुरो सबैको चाहना हुन्छ होइन। मेरो पनि हुन्छ, हजुरहरूको पनि हुन्छ, यथार्थ छ। तर त्यसमा हामीले कस्तो भूमिका रोल खेल्नुपर्छ त भन्ने कुरा प्रथममा पहिलो भूमिका त बाबुआमाकै हो, त्यो पछाडि स्कुल हो होइन, पहिलो पाठशाला घर पनि हुन्छ, सेकेन्डमा चाहिँ विद्यालय हो। यहाँबाट हामीले घरबाट खाइ नखाइ गएर स्कुलमा होइन पठाएको हुन्छ 9 बजेदेखि 4 बजीसम्म। यहाँ पनि मेन मुख्य दायित्व छ त्यसमा पनि। अनि विद्यार्थीहरूले पनि त्यो बच्चा आज आयो आएन, कस्तो खानपिन खाँदैछ, त्यसलाई के भएको छ, बा पोषणमा पो कमी छ कि बा के भएको छ भने विद्यार्थीहरूले त उनीहरू साना हुन्छन्, तर शिक्षकहरूले पनि हेर्ने कुरा आफूले तन मन वचनले उहाँहरूलाई एकदम पूर्ण रूपले गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र हामीले गर्ने, वार्डले गर्ने, नगरले गर्ने साथ सहयोग हामीले गरिरहेका छौँ। न यो सानसाना स्कुलहरूलाई पनि सबैको साथ सहयोगले उचाल्नुपर्छ। यसलाई पनि यो एउटा सम्पत्ति हो, गहना हो, यसलाई हामीले सबैले भएर उचालेर यहाँ सहयोगी दिदीहरू पनि हुनुहुन्छ, धनबहादुर राईको विशेष उहाँ दिदी यहीँ भाउजू यहीँ हुनुहुन्छ, उहाँ सबैको यो साथ सहयोग छ। हामी सबैले यसलाई अझ उचाल्नुपर्छ र यसलाई फलाउनुपर्छ, फुलाउनुपर्छ। अनि हामीले विद्यार्थीहरूलाई अनुशासन, नैतिकता हरेक कुरामा पनि साथ सहयोग चाहिँ हामीले घरबाट गर्नुपर्छ। र शिक्षकहरूले पनि दिनुपर्ने कुराहरू, उहाँहरूलाई पढाउने कुराहरूमा कुनै नगरिकन आफ्नो घरका बालबच्चा सम्झेर यहाँ स्कुलमा 10देखि 4 बजीसम्म यहाँलाई शिक्षामा कमी नहुने गरी पूर्ण रूपमा दिनुपर्छ भन्ने आशा गरेको छु। पछि स्कुलमा ड्रेस लुगाहरू पनि बाँडियो, तर अलिक कम्ती आउनु भन्ने कुरा पनि गुनासो आयो। त्यो गुनासो नआओस्, अझ बढेर जाओस्, अझ विद्यार्थीहरूको पनि वृद्धि होस् भन्ने चाहना राख्छु। अरू यो वार्डले गर्ने, हामीले गर्ने साथ सहयोग छ, हामी त गइरहेका छौँ र पनि केही पऱ्यो अथवा पढ्नै पाएनन्, केही हुँदै गएन, विद्यार्थीलाई हरेक कुराको भएन भने हामी वार्ड छौँ, नगर छौँ, त्यसमा सहयोग हामी अवश्य गर्नेछौँ।
कुराकानी गर्ने समय, साथी बनिदिने नानीहरूको हामीले समय डेली कुराकानी गर्ने समय छुट्याएका छौँ? छैनौँ। हाम्रा नानी बाबुहरूसँग कुराकानी गर्छौँ हामी, होइन? साथी बनायो भने के हुन्छ, उनीहरूले साथीसँग त सबै कुरा भन्छन् नि, आफ्ना कुरा पनि केही सुनाउने, नराम्रो नसुनाउने, आफूसँग केही नराम्रो छन् भने नसुनाउने, राम्रै कुरा सुनाउने। अनि उनीहरूले पनि के हुन्छ त, सुनाउँछन्। आज मैले त्यहाँ जाँदाखेरि त्यहाँ आँप रहेछ, ढुङ्गाले हानेर झारेर मैले खाएँ आमा भन्छ क्या उसले आएर। बाबु त्यसो गर्नु त हुँदैन नि, काकासँग मागेको भए त एउटा आँप बरु दिनुहुन्थ्यो तिमीलाई, चोरेर खानु त हुँदैन, त्यो राम्रो बानी होइन भनेर हामीले सिकाउन। अब फेरि साथी बनाएनौँ, उसलाई हामी चाहिँ शासक जस्तो भयौँ। उसले सुनाउँदाखेरि हामीले अघि भन्दै हुनुहुन्थ्यो एकजनाले, अनि उसलाई चाहिँ त चोर्ने भनेर कुट्यौँ भने के हुन्छ त्यसको असर?
अर्को चोटिदेखि उसले केही गल्ती गर्यो भने मरिगए पनि सुनाउँदैन। अब उसले सुनाएन भने, हामी साथी बनेनौँ भने उसले त्यहाँदेखि ठुला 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 फटाइ गर्दै जान्छ, एउटा कुरा लुकाउन अर्को ढाँट होइन झुटो बोल्दै जान्छ, पछि ऊ सुनाउँदैन। नसुनाएपछि हामीलाई केही कुरा थाहा हुँदैन। किन? ऊ डराउँछ, साथी त होइन सुनाउनलाई। आमा बुवा केही कमजोरी गर्यो भने कुटिहाल्नुहुन्छ, सुनाउँदैन उसले। नसुनाएपछि के हुन्छ, अलिक ठुला भइसकेपछि गलत सङ्गत भयो भने पनि सुनाउँदैन। भनिसकेपछि नानी बाबुहरूलाई साथी बनाऊ, साथी बनाएपछि उनीहरूले आफ्ना कुरा सबै भन्छन्। ठुलो भएपछि हाम्री छोरी 10मा पढ्ने, 9मा पढ्ने, 11मा पढ्ने, 12मा पढ्ने, 15मा पढ्ने हुँदा पनि हामीलाई सबै कुरा सुनाइन् भने, साथी बनियो भने आफूले पनि सुनाइन्छ। त्यसो भयो भने उनीहरू नराम्रो बाटोमा लाग्न पाउँदैनन्, कसैले बिगार्न पाउँदैन। त्यस कारणले नानी बाबुहरूसँग साथी बन्नुपर्छ। सानैदेखि सङ्गत राम्रो हुन्छ उनीहरूको, सबै कुरा सुनाउँछन्। साथी बन्छौँ हामी, अबदेखि बन्ने है नानी बाबुहरूसँग।
कार्यक्रम सम्पन्न भएपछि सन्तानको भविष्यप्रति चिन्तित भएर उत्साहपूर्वक सहभागिता जनाउनुभएका आमाहरूसँग कार्यक्रममा बुझेका कुरासहित केही प्रतिक्रिया लिएका छौँ। प्रस्तुत छ सहभागीको प्रतिक्रिया।
पार्वता बराल। उहाँहरूले हामीलाई सही तरिकाले ज्ञानवरक कुराहरू जानकारी गराउनु, उहाँहरूले गरेका कुराहरू हामी आफू मात्रै आमा भएर सक्षम भएर आफ्ना छोराछोरीलाई मात्रै सुधार्ने होइन, यो कुराहरू गाउँघरका छरछिमेकमा पनि सन्तानहरूको बारेमा कसरी रेखदेख गर्नुपर्छ, आफ्ना छोराछोरीलाई कसरी सुधार गर्नुपर्छ भनेर उहाँहरूलाई पनि बाँड्ने प्रयास गरौँ। आउनेहरू हामीहरू आयौँ, सिकेर गयौँ, सिकेर मात्रै होइन, त्यो कुरा चाहिँ हामीहरूले आफ्नो घरका नानीहरूमा व्यवहारमा लागू गरेर हामी भोलि सुधार गर्न तत्पर हौँ। र त्यो हामीहरूले उहाँदेखि तत्पर भएर हामीहरूले आमा भएर नानीहरूलाई बचाएर स्कुल पठाउने मात्रै, स्कुलमा हुनुभएका उहाँका यहाँका टिचरहरूले पनि यो सरकारी स्कुल हो, हामीहरू सरकारको तलब खान आएका छौँ, यी निमुखा बालबालिकाको भविष्यको लागि राम्रो गर्छौँ भन्ने हैसियतले उहाँहरूले पनि सुधार गरिदिनु हुनेछ भन्ने आशाका साथ म यही यति कुरा व्यक्त गर्छु।
छोराछोरीलाई साथी चाहिँ किन बनाउनु पर्छ भन्दाखेरि आज हामीले साथी बनायौँ भने पछि उनीहरूको लाइफमा के हुन्छ कस्तो हुन्छ उनीहरूले हामीसँग सेयर गर्न सक्छन्। उनीहरू बा नराम्रो ठाउँमा जान्छन्, उनीहरूले कसैले नराम्रो भन्यो भने मम्मी आज मलाई यस्तो नराम्रो भन्यो भनेर त उनीहरूले हामीसँग त्यो कुरा सेयर गर्न सक्छन् नि त। त्यही भएर चाहिँ छोराछोरीलाई माया गरौँ, सिकाउँ, यो यस्तो हो, यस्तो गर्नु हुँदैन, यहाँ जानु हुँदैन भनेर चाहिँ हामीले नै सिकाउँ भन्दै यति मेरो दुई शब्द टुङ्गाउँछु। नमस्ते।
मेरो चाहिँ ललिता राई हो। अब विद्यालयमा बच्चाहरूलाई अब केयर गर्न चाहिँ आउनुपर्ने रहेछ। बच्चाहरू सुरक्षित छन् कि छैनन्, अनि राम्रोसँग पढ्दैछन् कि छैनन्, त्यही हेर्नु आउनुपर्ने रहेछ।
मेरो छोरो सानै थियो, 17 वर्षदेखि मेरो छोरोले यहाँ सङ्घर्ष गर्यो, तर गयो उता गएर बस्यो। अनि यहाँ अहिले हामी उता गएर अलिक दिन बस्यौँ कि उता गएर अलिक दिन छोरा बुहारीसँग बस्नु आएको, स्कुल त गइसकेछ, अनि लु भएन भनेर हामी यहीँ छौँ। यो स्कुलकै लागि हामी बस्यौँ।
स्कुलकै मायाले बाहिर गएको पनि फर्केर आउनुभयो
फर्केर यहाँ बाहिर पनि होइन, हामी त्यहीँ छौँ, सिक्किम।
सिक्किम।
सिक्किम। अनि अब भएन, अनि छोराछोरीले बोलाएको बोलाएकै छ, र पनि हामी यो स्कुलको लागि हामी बसेको। महिनामा एकचोटि बुवाले चक्लेट बाँड्नुहुन्छ, अटो लगाइदिउँ, एक साल दुईवटा अटो लगाइदिउँ हामीले।
अब केही पढाइ चाहिँ सुधार भएको छ तपाईँहरूले सहयोग गरेपछि?
धेरै धेरै राम्रो भएको छ। अहिले सर आइकिन त झन् राम्रो भइरहेको।
अब सामुदायिक विद्यालयमा आफ्नो व्यक्तिगत पारिवारिक रूपमा खर्च गरेर यति धेरै सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ऊ एउटा सानो फुच्ची पालेको छु, त्यही फुच्चीलाई यसो पठाउँछु,
त्यो पनि आमा बन्नुभयो नि त, होइन?
त्यही फुच्चीको लागि आएको।
त्यो सानो नानीको त तपाईँ आमा नै हुनुभयो, पढाउनु भएको छ, लेखाउनु भएको छ, सिकाउनु भएको छ। धन्यवाद छ। अभिभावकहरूले विद्यालयको अनुगमन किन गर्नुपर्ने रहेछ, त्यसले के फरक पार्ने रहेछ भन्ने लाग्यो, त्यो विषयमा अलिकति बताइदिनु न।
यो स्कुलमा जुन हामीले अनुगमन गर्छौँ होइन, त्यो अनुगमन गर्दाखेरि चाहिँ हामीलाई कस्तो खालको हुने रहेछ भने हाम्रो बच्चाहरूले चाहिँ आज कस्तो खानेकुरा खाए त, कस्तो खानेकुरा दिनुभयो त, जङ्क फुड पो दिनुभयो कि वा हाम्रो बच्चाहरूले बाहिरबाट ल्याएर अरू नै खानेकुराहरू पो खाएका छन् कि, वा मेरो बच्चा स्कुलमै आएको छैन कि, वा कुनै अरू नैसँगको अनैतिक सम्बन्ध गरेर अन्त कतै गएका छन् कि। अहिले हाम्रा बच्चाहरू भनेको त अब भर्खरै 9-10 वर्षका बच्चाहरू पनि हुनुहुन्छ, यहाँ ठुलो भनेको 10-12 वर्षको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले अनुगमन गरेनौँ भनेदेखि चाहिँ उहाँहरू चाहिँ टाइममा स्कुल नआउनु पनि सक्नुहुने रहेछ, उहाँहरूले टाइममा आएर क्लासमा बस्नु पनि नआउने रहेछ, हामीले जुन प्रे लाइन हो त्यो लाइनमा पनि आइपुग्नु नआउने रहेछ। र कतिपय बच्चाहरू चाहिँ स्कुल गएँ भनेर अन्त्य ठाउँ गएको पनि मैले धेरै ठाउँमा पाएको छु। अहिले म।
आदरणीय श्रोता, आज हामीले गौरादह 1मा अवस्थित लालजनकल्याण प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रम सन्तानका लागि आमा संक्षेपमा प्रसारण गर्यौं। कार्यक्रमबारे कुनै प्रतिक्रिया भए स्टुडियोको सम्पर्क नम्बर 9849223390 का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू भूमिका भट्टराई तथा यशोदा कुँवरलाई धन्यवाद दिँदै म प्रस्तोता मन्जु डाँगे कार्यक्रमबाट बिदा माग्छु। एफएम प्लस 89.1 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।